हिसाबले हेर्दाखेरि महाभारत कालमा चाहिँ द्रौपदीले पाण्डवहरूको राज्य फिर्ता हुने उद्देश्यले यो पर्व मनाइएको पाइन्छ। अर्को रामायण कालमा पनि राम फर्केपछि मनाएको पाइन्छ। अर्को धार्मिक रूपमा सती अनुसुईयाले मनाएको पनि पाइन्छ। यो तर अहिले कसरी भन्दाखेरि अहिले केही वर्ष अगाडिसम्म यो गङ्गाको किनारको यतातिरको क्षेत्रमा थियो, अहिले यो विस्तार भइरहेको छ। यसको दुई तिनवटा कारण पनि छ। एउटा कारण के हो भन्दाखेरि धार्मिक रूपले नजिक भयो, अर्को कुरा सूर्यको उपासना भएको हुनाले सूर्य त त्यसै पनि वैज्ञानिक रूपले सबै शक्ति सबै चिजको जनक नै हो। हाम्रो पृथ्वी सौरमण्डलको हिसाबले त त्यसै पनि सूर्य त हाम्रो पृथ्वीको बुवा नै मानिने गरिएको छ। एउटा त्यो भयो। अर्को कुरा के हो भने यसमा अब नेपालको अहिले यो चाहिँ तपाईँको विश्वभरि गइरहेछ। विश्वभरि भन्दाखेरि जहाँ जहाँ हिन्दू धर्मावलम्बीहरू अब फिजी, अब मरिसस, अब ट्रिनिडाड जस्ता देशहरूमा जहाँ जहाँ हिन्दूहरू छन् र उनीहरूले आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने वा आफ्नो पहिचानलाई जगेर्ना गर्ने हिसाबले अझ भन्ने हो भन्दाखेरि अब त व्हाइट हाउसमा पनि मनाउन थालिएको यो हिसाबले गरेको हो। हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा काठमाडौँसम्म फैलिएर आउनुपर्ने कारणमध्ये हामी तराईमा बस्ने पहाडे र मधेसी दुई समुदायहरू बिचको जुन सहिष्णुता हो र धार्मिक रूपमा फलानाको यो एक समुदायले अर्को समुदायको धर्मप्रति आस्था राखेर प्राप्त गर्ने उपलब्धि भयो भने त्यो विस्तार हुँदै जाने हो। त्यस हुनाले यी उपलब्धिहरूलाई यसरी विस्तार भएको हुन सक्ने मलाई लाग्छ। र अर्को कुरा राजधानीमा पहिलेको तुलनामा तराईका व्यक्तिहरूको बसोबास स्थायी प्रकृतिको बढी हुन थालेको हुनाले पनि राजधानीसम्म यसरी बढ्दै गइरहेको मलाई लाग्छ।
यो संस्कृतिको विस्तार हुँदै जाँदा जुन रूपमा विस्तार भएको छ, यसले सामाजिक र आर्थिक रूपमा पनि प्रभाव पार्छ।
तपाईँले ठिक कुरो भन्नुभयो। अहिले जुन विस्तार भइरहेको छ त्यसमा अर्थतन्त्रको ठुलो विस्तार भयो। अर्थतन्त्रलाई चलायमान बनाउने शक्तिहरूले पनि यस्ता सांस्कृतिक बजारहरू फस्टाउनु भन्ने हुन्छ। अरू अनि ती चलायमान शक्तिहरूले यसका विभिन्न किसिमका वस्तुहरूको उत्पादन गर्ने र त्यसको लागि प्रायोजन गर्ने र त्यसमा देखासिकी गर्ने हिसाबले अर्थतन्त्र विस्तार भयो। ठुलो अर्थतन्त्र। फेरि यो अर्थतन्त्र कस्तो भयो भने कृषिसँग जोडिएको अर्थतन्त्र, कृषिसँग जोडिएको अर्थतन्त्र भएको हुनाले कृषिका हरेक चिज वस्तु यसमा प्रसादको रूपमा प्रस्तुत गरिन्छ। यहाँसम्म कि अन्य अनुष्ठानहरूमा, अन्य यज्ञहरूमा यसलाई कतिपय कृषि उपजहरूलाई बन्देज गरिएको हुन्छ भने यो पर्वमा चाहिँ ती सबै है मुलादेखि गाजरसम्म, भन्टादेखि बेसारसम्म ल जस्ता सबै सागपातहरू सबै यसमा राखिनु भएको हुनाले यो बजार ठुलो बजार बन्दै गइरहेको छ। र यसको हामी कहाँ अर्थतन्त्रको रूपमा यसको अध्ययन त भइसकेका छैन, तर अर्थविदहरूको आधारमा भन्नुपर्दा अहिले कन्टेम्पोररी नेपालको छठको अर्थतन्त्र कम्तीमा 5 अर्बभन्दा बढीको हुनपर्छ जस्तो छ। साथै त्यो स्वच्छताको हिसाबले अब यो पर्व मनाउनका लागि गाउँघर चाहिँ महिनौदेखि सरसफाइमा जुट्ने हुनाले र यसको लागि चाहिने जलाशयको आधारले गर्दा जलाशय आवश्यक हुने हुनाले जलाशयको संवर्धनका लागि पनि यसको महत्त्व अहिले धार्मिकभन्दा पनि वैज्ञानिक र वातावरणीय दृष्टिकोणले महत्त्व हुन पुगेको हो जस्तो लाग्छ मलाई।
यति सभ्य भव्य